हेलो एभ्रिवान, सबैजनालाई जोरले नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ हामीले टिप्न लागेको छौँ लिची। फाइनली हाम्रो लिची चाहिँ पाकिसकेको छ अनि त्यही भएर हामीले टिप्न लागेको। अनि तल तलको सबै खाएर भ्याइसकेको थियो बच्चा बच्चीहरूले, अनि त्यही भएर चाहिँ अब चाहिँ टिपौँ, अब टिपेन भने सबै रुखै सकिन्छ भनेर चाहिँ हामी टिप्न लागेको। अनि हामीले टिप्दै हौँ। अनि यति गर्मी थियो, बिहान बिहान टिप्दा पनि यस्तो पसिनै पसिना भएर कुरै नगर्नु, यति गर्मी थियो। अनि यो गर्मीमा झन् त्यो लिची खाँदा गर्मी त कति हुने हो थाहा छैन। अनि हाम्रो लिची चाहिँ एकदम धेरै जो फलेको थियो कि, तर एकदम आधीभन्दा धेरै त खसेको थियो कि हावा लाग्दा यताउता गर्दाखेरि, त्यही पनि अलिअलि बचेको चाहिँ हामीले टिप्दैौँ। भुइँमा फाल्दाखेरि खस्छ अनि फुट्छ, फुट्यो भने छिटो बिग्रिन्छ भनेर चाहिँ हामीले बाटा डोको यसरी थापेर टिपेको। अनि म एक्लैलाई गाह्रो भएको थियो, अनि भाउजूलाई बोलाएको, भाउजू पनि आउनुभयो अनि टिप्नु भएको थियो। अनि हाम्रो घरको लिची चोरहरू चाहिँ यिनीहरू हो। भतिला लाएदेखि खाएको नपाक्दासम्म खाएको खाइ खाएको खाइ, जति अमिलो भए पनि हामीलाई चाहिँ त्यस्तो अमिलो हुन्छ, यिनीहरूलाई त हुन्न। कति खाने हो, आऊ खाऊ आजै हो भोलिदेखि हुन्न भनेको त एउटाले चाहिँ प्लास्टिक लिएर एक प्लास्टिक बोटलिसकेछ। अनि हाम्रो लिची चाहिँ एकदम मिठो, एकदम गुलियो थियो कि, एकदम जुसी टाइपको थियो। सबै लिची टिपेर भ्याएपछि चाहिँ मैले अब मेरो मनले मेरो आँखाले देखेको जति मेरो वरपर रहेको नजिकको आफन्ती छरछिमेकी सबैलाई समेट्ने गरी थोथोरे भए पनि पोको पारेर सबैलाई चाख्नको लागि दिए। कोही छुट्टिनु भएछ भने नरिसाउनु होला, कमेन्ट गर्नु होला, म अर्को वर्ष स्योर दिनेछु। अनि जति नै लिची चोरे पनि, जति नै बदमास काम गरे पनि यिनीहरूले भनेको कुरा चाहिँ मान्छन्, त्यही नै खुसी लाग्छ। अनि आजको मेरो मिनी भ्लग चाहिँ यति नै, अर्कोचोटि अर्को मिनी भ्लग लिएर आउनेछु है त। बाई।